केही कार्य गर्नुहोस्, थोरै हार्ट चक्रमा ब्लकेज आइरहेको छ।
त्यसको लागि के हुन्छ, उपाय के हुन्छ नि?
तपाईँको हार्ट चक्र खोल्नको लागि हजुरले अब आफ्नो मन्त्र जुन छ होइन, त्यो मन्त्र हजुरले गर्ने मन्त्र एक्टिभ छ भने त्यसले नि काम गर्छ।
हजुर।
के अरे पाँचवटा ल्वाङ, पाँचवटा ल्वाङ, पाँचवटा सुकमेल एउटा हातमा लिनुहोस्, तिनवटा कपुर एउटा हातमा लिनुहोस्।
हजुर। हजुर।
अनि त्यसपछि आधा घन्टा जति हजुरले आफूले गर्ने मन्त्र जुन छ त्यो मन्त्र बोलेर उच्चारण गरेर तपाईँको आफ्नो स्थान, पूजा गर्ने स्थानको अगाडि थोरै पानी राख्नुहोस्। अनि त्यसपछि त्यो मन्त्र भनेर आधा घन्टा एकदम रिल्याक्स पोजिसनमा मन्त्र उच्चारण गर्नुहोस्।
हजुर।
अनि सातचोटि आफ्नो शिरबाट सातचोटि घुमाएर त्यसलाई बाहिर लगेर हजुरले जलाउनु पर्छ। अनि त्यहाँबाट अब त्यतिखेर चाहिँ हजुरको हृदय चक्रमा भएको नेगेटिभ एनर्जीलाई चाहिँ आफ्नो गुरुलाई सम्झेर अनि त्यो के अरे ल्वाङ सुकमेलमा खिच्नु भन्नुहोस्, त्यो एनर्जी खिचिन्छ। तपाईँको सूक्ष्म गुरुले बिस्तारै खिचिदिनुहुन्छ।
हजुर।
त्यो चाहिँ हजुरले मङ्गलबार कि शनिबार गर्नु पर्यो। अनि त्यसपछि अगाडि राखेको पानीमा तिनचोटि फुक मारेर त्यो पानी लिनुहोस्, घरको वरिपरि छर्किनुहोस्। हजुर लिनुहोस्को मतलब खानुहोस् भनेको है, पिउनुहोस्।
हजुर। हजुर। अनि त्यो घुमाउँदाखेरि कि एन्टी क्लकवाइज कि क्लकवाइज नि?
होइन, एन्टी क्लकवाइज, उल्टो गर्न पर्यो। हामीले नेगेटिभ फाल्ने हो नि त, त्यही भएर उल्टो उल्टो गर्नुहोस् है।
एन्टी। हजुर।
सुल्टो गर्दाखेरि चाहिँ हामीले लिने हो क्या। हजुरले त्यो गरिदिनुहोस् है, नत्र अरू ठिक छ। आफ्नो साधना, आफ्नो पूजापाठलाई बढाउनुहोस्, राम्रो ऊर्जा छ। अझ मेन तपाईँलाई कृपा भनेको तपाईँको पितृ एनर्जीबाट कृपा र जन्मजात कुण्डलीको गुरु उच्च छ क्या हजुरको। ज्ञान चाँडै लिन सक्ने क्षमता भएको व्यक्तित्व हो हजुर।
हजुर, हस् हस् एकदम।